फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि मतदाताहरूमा मतदाता शिक्षाको अभाव देखिएको छ। सप्तरीका विभिन्न पालिका स्तरीय र पालिकामा गएर स्थानीयहरूसँग मतदाता शिक्षा सम्बन्धी सोधपुछ गर्दाखेरि स्थानीयहरूमा मतदाता शिक्षाको अभाव भने देखिएको छ। स्थानीयहरूका अनुसार आसन्न निर्वाचनमा कसरी मतदान गर्ने, कुन कलरको मतपत्र हुन्छ र कसरी मतदान गर्ने भन्ने विषयको अन्योलता रहेको छ। स्थानीयहरूका अनुसार यसपालिको निर्वाचनमा ल्याप्चो नै लगाउने हो कि स्ट्याम्प लगाउने भन्ने विषयको समेत अन्योलता रहेको यहाँका मतदाताहरू बताउँछन्।
अहिलेसम्म जानकारी आएको छैन त कसरी थाहा हुनु?
जस्तै के के हुनुपर्छ, के लाग्छ तपाईँलाई?
अब योभन्दा अगाडि हरियो र हरियो थियो चाहिँ प्रत्यक्षमा, समानुपातिकमा चाहिँ रातो थियो। अब यसपालि अब कस्तो छ, त्यस्तै छ कि अर्कै ढाँचा आउँछ कि कुन प्रकारको आउँछ, अहिलेसम्म त आएको छैन, जानकारी पनि छैन। अब पछि पछि हुन्छ भने बुझौँला।
के थाहा छ?
केहन रंग के छै से नहि पता है। आब केना के गिरेबै, अगिला दाइ जना गिरेने रहियै तहिना के गिरबऽ पड़तै, केना छै से तऽ आब अखन पता नहि कोनो।
कएटा ब्लड पेपर और देतै से सब थाहा यऽ?
नहि।
नहि थाहा यऽ। की अहाँके छै जे ई सब जानकारी होना चाही कि नहि होना चाही?
एकदम होना चाही।
जेना मतदाता पत्र और उ सब की थाहा यऽ? आँय? किया नहि जानकारी? भोट गिरेबै कुछो थाहा यऽ?
हमरा कोनो थाहा।
कएटा मतपत्र एतै?
आब कएटा एतै नहि एतै हमरा कुछो नहि थाहा।
थाहा होना चाही कि नहीं होना चाही? एहिमे ककर कमी यऽ? जानकारी यऽ?
जानकारी छै, दुईटा होइ छै, एउटा प्रत्यक्ष, एउटा अप्रत्यक्ष।
केहन रंग के?
रंग के थाहा नहि छै, केहन केहन कलर हेतै, रंग के थाहा नहि छै, लेकिन प्रत्यक्ष अप्रत्यक्ष दुईटा होइ छै से मालूम छै।
अहाँके जे छै मतदाता जागरणमे जे छै अहाँके कोइ सिखबै लए बुझबै लए आयल अहाँके गाँव टोलमे?
नहि, एखन नहि आयल छै, एहि टाइम नहि आयल छै।
पहिले आबैत रहै निर्वाचन गिरबऽ?
हँ, पहिने आबैत रहै।
एबरी और एतै कुछो बुझल छौ?
नहि छै बुझल। नहि छै हमरा बुझल।
कएटा भोट दिअ पड़तै?
किया ने गेलियै, हम सेहो ने बुझने छियै।
बुझल यऽ?
हमरो आरके नहि जानकारी छै सर।
नहि जानकारी छै। केहन केहन मतपत्र और के रंग केहन रहतै, की छै, कुछो बुझल यऽ?
जानकारी देबै, एना के ई रंग रहतै, ई रूप रहतै, तब ने तने अनुसार से हमरो आरके भोट खसेबै।
अखनी तक जानकारी यऽ?
अखनी नहि जानकारी यऽ, कोइ जानकारी नहि।
मतदाताहरूमा मतदान शिक्षाको अभावले गर्दाखेरि निर्वाचनमा कसरी मतदान गर्ने, कुन कलरको मतपत्र आउँछ भन्ने विषयहरू अन्योल नै रहेको अवस्था छ। तर निर्वाचन कार्यालयका अनुसार यस वर्ष दुई खालका मतपत्रहरू आउने बताउँछन्। एउटा प्रत्यक्ष र अर्को समानुपातिक गरेर दुईवटा मतपत्र हुने निर्वाचन कार्यालय राजविराजले जानकारी दिएका छन्।
प्रत्यक्ष जुन पहिलो हुने निर्वाचित हुने हुन्छ र अर्को समानुपातिक। अहिले हामी मतदान केन्द्रमा गएपछि त्यहाँ दुईटा मतपत्र पाउँछौँ। एउटा मतपत्र हामीले सेतो ब्याकग्राउन्डमा रातो रङको निर्वाचन चिन्ह अङ्कित मतपत्र प्राप्त गर्छौँ, जो पहिलो हुने निर्वाचित हुने, जसलाई हामीले जेनरली भाषामा प्रत्यक्ष भन्छौँ। जुन व्यक्ति कुनै उम्मेदवार उठेको छ भने त्यसलाई मतदान गर्छौँ, एक छाप मात्रै लाउँछौँ। त्यस्तै गरी त्यो गोप्य मत सङ्केत गरिसकेपछि मतपत्रिकामा खसालिसकेपछि अर्को मतपत्र प्राप्त गर्नुहुन्छ। त्यो भनेको सेतो ब्याकग्राउन्डमा कालो निर्वाचन चिन्ह अङ्कित मतपत्र हुन्छ। त्यो भनेको हाम्रो समानुपातिक मतपत्र हो र त्यसमा हामीले कुन राजनीतिक दललाई हामीले मतदान गर्न चाहेको हो त्यो राजनीतिक दलको निर्वाचन चिन्हमा मतदान गरिसकेपछि हामीले मतपत्रिकामा खसाल्नुपर्छ। त्यसले गर्दा
प्रतिनिधि सभाका लागि सप्तरीमा चारवटा निर्वाचन क्षेत्र तोकिएको छ। सप्तरीका चारवटा निर्वाचन क्षेत्रहरूबाट जम्मा 102 जनाले उम्मेदवारी दिएका छन्। त्यस्तै सप्तरी क्षेत्र नम्बर 2बाट जनमत पार्टीका राष्ट्रिय अध्यक्ष सीके राउत र सप्तरी क्षेत्र नम्बर 3बाट जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले समेत मनोनयन दर्ता गराएका छन्। सप्तरी निर्वाचन क्षेत्र नम्बर 1मा 21 जना उम्मेदवारहरूले आफ्ना मनोनयन दर्ता गराएका छन् भने सप्तरी निर्वाचन क्षेत्र नम्बर 2 मा 34 जना उम्मेदवारहरूले आफ्ना मनोनयन दिएका छन्। त्यस्तै क्षेत्र नम्बर 3 मा 22 र क्षेत्र नम्बर 4 मा 25 जनाले आफ्ना मनोनयन दर्ता गराएका छन्। सप्तरीमा कुल मतदाता संख्या 4,46,402 रहेको छ। तर ती मतदाताहरूमा मतदान कसरी गर्ने, मतदान शिक्षा अभावका कारणले यसपटकको निर्वाचनमा मत बदरहरू हुने भन्ने पक्कै देखिन्छ। ग्लोबल टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।